अब हाताहाती नग्दा नग्दी भन्छ नि, हाताहाती डेलिभरी माग्नेवाला छ। अब हनिमुन पिरियड भनेर 100 दिन कुर्दैन जनताले। एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा साधेको प्रतिशोधको पापको घैँटो फुटेको भन्छु म। अर्को चाहिँ यिनीहरूले गरेको अत्याचारको त्यो विस्फोट भएको हो। अझै पटके सांसद, पटके मन्त्री, पटके प्रधानमन्त्रीहरू जसले राष्ट्रिय राजनीतिमा घुमिए, राजनीतिलाई सेवाभन्दा पनि पेसाको रूपमा चाहिँ विकास गरे। 84 सालमा नियमित निर्वाचन त हुने नै थियो। 82 सालको फागुनको 21मै किन भयो भन्दा भदौको 23 र 24 गतेको जेनजी विद्रोहको जगमा यो कुरा भएको छ। त्यो हुँदाखेरि जेनजीहरूको जे जे एजेन्डा थियो त्यो एजेन्डा अब बन्ने सरकारले पुरा गर्नुपर्ने हुन्छ। भागभन्डाको राजनीति 6 महिना 9 महिना 1 वर्षमा सरकार ढाल्ने, बाँडीचुँडी खाने, राष्ट्रिय सहमति गर्ने, म्याच फिक्सिङ गर्ने, भ्रष्टाचारका काण्डहरू लुकाउने अनेक अनेक थियो। तर बौद्धिकहरूले, विश्लेषकहरूले, कानुनका ज्ञाताहरूले, स्वयं चाहिँ तपाईँको संविधानविदहरूले भनेका कुराहरू पनि यसपटक नेपाली जनताले खारेज गरिदियो कि यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार पनि बहुमत मात्रै होइन, 2/3 बहुमतको सरकार पनि बन्न सक्ने रहेछ। त्यो नेपाली जनताले प्रमाणित गरिदियो। जनताको तागत चाहिँ यसपालि प्रष्ट देखियो। यसमा म दुईटा फ्याक्टरले काम गरेको देख्छु। एउटा बालेन फ्याक्टर, जबरजस्त रूपमा चाहिँ बालेन फ्याक्टर राष्ट्रिय राजनीतिमा देखिया छ। अर्को रासोपाको सभापति रवि लामिछानेज्यूको ब्रान्ड। बालेन फ्याक्टर र रवि लामिछानेको ब्रान्डले यो रिजल्ट चाहिँ तपाईँको प्राप्त भएको म देख्छु। तपाईँहरूको तागत, आम नेपाली जनताको तागत र जेनजी विद्रोह पछाडि जो फागुन 21 गते निर्वाचन भयो, निर्वाचन पछाडिको परिणाम हेर्दाखेरि वास्तवमै चमत्कार मात्रै होइन, यो त आठौँ आश्चर्य जस्तो देखिएको छ। सर्वप्रथम त हामीले के कुरा बुझ्नुपर्छ भने 84 सालमा नियमित निर्वाचन त हुने नै थियो। 82 सालको फागुनको 21मै किन भयो भन्दा भदौको 23 र 24 गतेको जेनजी विद्रोहको जगमा यो कुरा भएको छ। त्यो हुँदाखेरि जेनजीहरूको जे जे एजेन्डा थियो त्यो एजेन्डा अब बन्ने सरकारले पुरा गर्नुपर्ने हुन्छ। उनीहरूले त्यति बेला भ्रष्टाचारको विरुद्धमा सुशासन कायम होस् र 46 साल पछाडिका भ्रष्टाचारीहरूको सांसद, मन्त्री, प्रधानमन्त्री, अझै पटके सांसद, पटके मन्त्री, पटके प्रधानमन्त्रीहरू जसले राष्ट्रिय राजनीतिमा घुमिए, राजनीतिलाई सेवाभन्दा पनि पेसाको रूपमा चाहिँ विकास गरे। अन्तत्वगत्वा नेपाली जनता सधैँ छटपटी पीडामा हुने, तर नेताहरू मटाएको मटाइ हुने, यो परिस्थिति सिर्जना भइसके पछाडि यो विस्फोट हो भन्छु म, विस्फोट। एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा साधेको प्रतिशोधको पापको घैँटो फुटेको भन्छु म। अर्को चाहिँ यिनीहरूले गरेको अत्याचारको त्यो विस्फोट भएको हो र नेपाली जनताले त्यो विस्फोटलाई चाहिँ त्यो आरे घोप्टे वर्षा भने जस्तै चाहिँ मतले खारेज गरिदिएको। त्यस कारणले गर्दाखेरि अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सरकार बन्दैछ। 2/3 सरकार बालेन शाहको नेतृत्वमा बन्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह हुँदै हुनुहुन्छ र उहाँले जसरी मत चाहिँ जनताबाट प्राप्त गर्नुभएको छ त्यो मतको अधिकतम सदुपयोग गर्नुपर्नेछ। जनताले जुन विश्वासका साथ रासोपालाई मत घोप्ट्यायो त्यही विश्वासका साथ अब सरकारले जनतालाई डेलिभरी दिनुपर्नेछ। जनता अब हाताहाती नग्दा नग्दी भन्छ नि, हाताहाती डेलिभरी माग्नेवाला छ। अब हनिमुन पिरियड भनेर 100 दिन कुर्दैन जनताले। सरकार गठन भएको भोलिपल्टै पर्सिपल्टैदेखिबाट डेलिभरी दिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि चुनौती पनि छ, अवसर प्राप्त गरिसक्यो र चुनौती पनि छ। तर एउटा मिराकल चाहिँ के भयो भन्दा हाम्रा पुराना नेताहरूले भन्थे हामी त 14 वर्ष जेल बसेको, 18 वर्ष जेल बसेको, त्यस कारणले गर्दाखेरि हाम्रो लगानी छ भन्थे के। तर तिम्रो 14 वर्ष 18 वर्ष होइन, 3 दिन रोड सो गर्दाखेरि प्रधानमन्त्री बन्न सकिने रहेछ नि त, जनताको मन जित्न सक्यो भने त। जेल होइन, जनताको मन जित रोड सो गर क्या, रोड सोले पनि जनताको विश्वास जित्न सक्यो भने प्रधानमन्त्री बन्न सकिने रहेछ। हेर्नुहोस् त, तपाईँको ऱ्यापरबाट राजनीति, ऱ्यापर टु प्राइम मिनिस्टर, हेर्नुहोस् त्यो त आश्चर्यचकित बनाउने कुरा हो नि। तर तपाईँले जनतालाई आफ्नो विश्वास लिन सक्नुभयो भने त्यो कुरा पनि सम्भव छ। कतिपय बौद्धिकहरूले के भन्थे भने नेपालको यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार चाहिँ कुनै पनि दलको बहुमत पनि आउँदैन, दुईटा तिनवटा दल मिल्न पर्छ अनि फेरि पनि भागभन्डाको राजनीति 6 महिना 9 महिना 1 वर्षमा सरकार ढाल्ने, बाँडीचुडी खाने, राष्ट्रिय सहमति गर्ने, म्याच फिक्सिङ गर्ने, भ्रष्टाचारका काण्डहरू लुकाउने अनेक अनेक थियो। तर बौद्धिकहरूले, विश्लेषकहरूले, कानुनका ज्ञाताहरूले, स्वयं चाहिँ तपाईँको संविधानविदहरूले भनेका कुराहरू पनि यसपटक नेपाली जनताले खारेज गरिदियो कि यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार पनि बहुमत मात्रै होइन, 2/3 बहुमतको सरकार पनि बन्न सक्ने रहेछ। त्यो नेपाली जनताले प्रमाणित गरिदियो। जनताको तागत चाहिँ यसपालि प्रष्ट देखियो। यसमा म दुईटा फ्याक्टरले काम गरेको देख्छु। एउटा बालेन फ्याक्टर, जबरजस्त रूपमा चाहिँ बालेन फ्याक्टर राष्ट्रिय राजनीतिमा देखिया छ। अर्को रासोपाको सभापति रवि लामिछानेज्यूको ब्रान्ड। बालेन फ्याक्टर र रवि लामिछानेको ब्रान्डले यो रिजल्ट चाहिँ तपाईँको प्राप्त भएको म देख्छु। त्यस कारणले गर्दाखेरि यो फिजिकल युग हो, डिजिटल युग होइन। तपाईँहरूमध्ये पनि यो हरेक क्यामेराले एक एकवटा सांसद चुन्नु भएको छ यसपालि। तपाईँहरूकै क्यामेराले एक क्यामेरा बराबर एक सांसद छ है। तपाईँले खबरदारी गर्नुहोस्, तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको छ, सम्झिनुहोस् त तपाईँहरू कसले कसलाई निर्वाचित गर्नुभयो भनेर, कसलाई नेता बनाउनु भयो भनेर। त्यस कारणले गर्दाखेरि एक क्यामेराबाट एक सांसद छन्, उनीहरूलाई तपाईँहरूले खबरदारी गर्नुपर्छ। कतिपय अभियानबाट आएका छन्, कतिपय माथिहरूको दुबौ चाहिँ मार्दा मार्दै आइपुगेका छन् होइन। उहाँहरूलाई प्रशिक्षित दिएर चाहिँ सङ्घीय संसदमा लान पर्ने छ र सङ्घीय अभ्यास कसरी हुन्छ त्यो पनि सिकाउनु पर्ने छ, त्यो रासोपाले गर्नुपर्ने हुन्छ। किन भन्दा अब पुराना दलहरूको त करिब करिब सटरै बन्द भइहाल्यो। मैले त पटक पटक भनेको थिएँ, नयाँहरू सबै एक ठाउँमा आउने हो भने हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गोपी हमाल यी 5 पाण्डव घडाप्प एक ठाउँमा आउने हो भने यी 100 भाइ करोडको केही लाग्दैन, सटर बन्द हुन्छ, प्रयत्न गर्नुहोस् भनेको थिएँ। उहाँहरूले मान्नु भएन, कोही आएर पनि फर्किनु भयो, बिचरा हरिबिजोग छ, चिम झरामझुरुम फुट्यो। अब त्यत्रो लोड सेडिङको अन्त्य गरेको कुलमान घिसिङ अहिले आफै लोड सेडिङमा परे, हेर्नुहोस् आफै लोड सेडिङमा परे नि, हेर्नुहोस् त कस्तो हरिबिजोग भयो। व्यक्तिगत रूपमा उनले जित्न पर्छ, जित्न पर्थ्यो भन्ने मान्यता राख्छु म, तर राजनीतिमा त्यो समयको चाप बुझ्न सकिएन भने त्यो धेरै पछाडि पर्छ, त्यो देखियो। हर्क साम्पाङ धरानबाट उदाएका छन्, राष्ट्रिय पार्टी बन्ने करिब निश्चित भइसकेका छ। उनी सङ्घीय संसदमा आउँदाखेरि एउटा दरिलो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्छन्। किन भन्दा हर्क साम्पाङको टिम पनि नआउने हो भने त के स्थिति भइसकेको थियो भने यहाँ रासोपाकै केही सांसदले चाहिँ पार्ट टाइम प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भइसकेको थियो। पार्ट टाइम प्रतिपक्ष, अब प्रतिपक्ष छैन। हेर्नुहोस्, अब एउटा बाँकी गगन थापाको ससुरा बड्डा सेतो फुलेका बड्डा बाँकी छन्, अर्जुन नरसिंह केसी समानुपातिक एक नम्बर भएर, अर्को प्रचण्ड छन्। हेर्नुहोस्, अब प्रचण्ड अब कहाँ कुनामा हुन्छन् होला।
चित्रबहादुर केसीको सिंह
अरू त चाहिँ तपाईँको चाहिँ सबै सिताङ्गै भइहाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम हर्क साम्पाङ, ज्ञानेन्द्र शाही होइन, उनीहरू छन् संसदमा प्रतिपक्षको भूमिका उनीहरूले निर्वाह गर्छन्। रासोपालाई एउटा चाहिँ कमसेकम यो टाउको दुखाइ हेड्याक घरि सत्तापक्ष घरि प्रतिपक्षको भूमिका निर्वाह गरेर जनताको चाहिँ माग सम्बोधन गरिदिनु पर्ने जुन कुरा थियो त्यहाँबाट चाहिँ समस्या समाधान भयो। प्रतिपक्षमा हर्क साम्पाङहरू, ज्ञानेन्द्र शाहीहरू देखिएका छन्। पार्टीहरूमा रूपान्तरण नआएको होइन, पुरानै दलहरूमा पनि अलिअलि रूपान्तरण चाहिँ आएको थियो। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पछाडि एउटा रूपान्तरणको जमर्को गरेको थियो। गगन थापाले त्यो हिम्मत गरेकै हुन्, तर उनको कार्यशैली चाहिँ कस्तो भयो भने शेरबहादुर देउवालाई समानुपातिको एक नम्बरमा श्रीमती चाहिने, अनि गगन थापालाई पनि समानुपातिको एक नम्बरमा फेरि ससुरा चाहिने। हेर्नुहोस्, शेरबहादुर देउवालाई श्रीमती चाहिने, गगन थापालाई ससुरा चाहिने, तात्विक भिन्नता त आएन। त्यस पछाडि नेपाली जनताले यो चाहिँ उनलाई झापड हानेको हो। त्यसलाई हामीले परिवर्तन भन्न सकेनौँ। नेपाली जनताले पत्याएन त्यो कुरालाई, यो परिवर्तन होइन, आखिर परिवारवादै रहेछ। अनि जेनजी विद्रोह भएको नेपोटिजम भनेर, नेपोकिड भनेर, अनि अहिले पनि त फेरि सुधारिएको काङ्ग्रेस भन्नेमा पनि त त्यो नेपोटिजम त देखियो। त्यस पछाडि नेपाली जनताले यो चाहिँ सबक सिकाएको हो भन्ने म ठान्छु। चुनौतीहरू प्रशस्त छन्, हरेक पाइलामा फुकी फुकी कदम चाल्न पर्ने अवस्था रासोपालाई छ। विभिन्न चाहिँ तपाईँको सोसियल मिडियामा रासोपाका नेताहरूको स्ट्याटस पनि अलिकति भोइसहरू पनि देखिया छ, कता कता के हो के हो भन्ने पनि परेको छ। तर मेरो हिजो बिहान मात्रै रासोपाको सभापति रवि लामिछानेज्यूसँग टेलिफोन संवाद हुँदा चाहिँ त्यो बाहिर आएका कुराहरूको पछाडि लाग्नु परेन। अहिले सम्झौता जे भएको छ त्यो सम्झौता अनुसारै हुन्छ। रासोपाले सम्झौता कार्यान्वयन गर्छ। पुराना दलले जस्तो सम्झौता कार्यान्वयन नगर्ने अथवा धोकेबाज अथवा धोकाधडीको राजनीति चाहिँ नयाँबाट हुँदैन। त्यो हुने स्थिति भयो भने त तपाईँहरूको क्यामेरा जीवितै भइहाल्छ। हामी पनि यी बाहिरै बसेका छौँ, अहिले हामीले लोभ गरेनौँ।
हजुर त यो राजनीतिक प्रक्षेपण पनि गर्न सक्ने मान्छे हो है, व्यक्ति हो। यो पटक पटक के हाम्रो देशमा 2015 सालदेखि यो तपाईँको चाहिँ 74सम्म आउँदा बहुमत आउँछ, तर बहुमत चाहिँ विभाजित हुन्छ के संसदमा पुगिसकेपछि, सरकारमा पुगिसकेपछि अहिले पार्टी फुट्ने त्यो हुन्छ।
पार्टी फुट्छ,
अहिले चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको यो बहुमतलाई त्यो तपाईँको नागरिकको त्यो आशाको त्यो धरोहर छ नि जुन, त्यसलाई विभाजित हुने, छिन्न भिन्न हुने, कमजोर हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, हामी जे कुरामा नि के भन्छौँ भने विदेशी चलखेल भयो, विदेशी चलखेल भयो भन्छौँ।
रासोपा पार्टी फुटाउने चलखेल सुरु भइसक्यो भन्छन् यहाँ मान्छेहरू।
सुन्नु न, आन्तरिक हिसाबले पनि पुरानो दलका नेताहरूले त्यो चलखेल गर्न सक्छन्, नगर्ने होइन।
अब पार्टी फुटाउने सक्ने मान्छे त प्रचण्ड फुटाउनु भएको छ।
अब विदेशी शक्तिहरू पनि लाग्न सक्छन्, तर म तपाईँहरूलाई के कुरा चाहिँ तपाईँको चाहिँ भन्न सक्छु भने अबको 5 वर्ष नो if no but प्रधानमन्त्री बालेन्द्र शाह नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो। त्यसमा उहाँहरूले इन्तु किन्तु परन्तु गरेर चाहिँ तपाईँको चाहिँ दायाँ गर्नुभयो भने त्यस पछाडि खबरदारी गर्ने त अस्ति भर जेनजी विद्रोह देखिया छ। अहिले त गुगल हेरेर नेताको घर घर खोजिहाल्छन्, डिजिटल युग हो नि, गुगलबाट खोजिहाल्छन्, गइहाल्छन् नि, कहाँ छोड्छन्, छोड्दैन।
सुन्नु, तर
त्यस कारणले गर्दा त्यो छुट रासोपालाई छैन।
प्रचण्ड सांसद बनेर जानु भएको छ। प्रचण्ड भनेको संसदको माहिर खेलाडी हो। रासोपा टुक्राइदिन पनि प्रचण्ड एक्लै काफी हुनुहुन्छ भन्छ नि मान्छेहरू।
बिचरा उनी आफै बल्ल बल्ल धराङ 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 भएर चाहिँ तपाईँको चाहिँ उनको त्यो अभिगत छ।
को प्रचण्ड?
अब त्यो 64 सालको प्रचण्ड होइन, 82 सालको प्रचण्ड हो। त्यस कारणले गर्दाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्र्याउन अथवा विभाजित गर्नको निमित्त प्रचण्डको त कुरा छोडिदिनुहोस्, इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन।
यो कार्की आयोगको प्रतिवेदनप्रति तपाईँको धारणा के छ? एक मिनटमा सकाउनुहोस् अब, किनभने अब हाम्रो अर्को कार्यक्रम छ।
अब यसमा चाहिँ कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा यो प्रतिवेदन निर्वाचन अगाडि आउनुपर्छ र आउन पर्थ्यो भन्ने मेरो पहिलेदेखि नै धारणा थियो। त्यो भयो भने के हुन्थ्यो भन्दा कमसेकम निर्वाचन अगाडि नै हामीले चाहिँ को दोषी को चाहिँ निर्दोष भन्ने कुरा थाहा पाउँथ्यौँ। ढिलै आयो, आउनु चाहिँ आयो। अब यो अहिले अध्ययनको क्रममा छ। सोसल मिडियामा आएअनुसार, मिडियाहरूले लेखेअनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओलाई चाहिँ फौजदारी अभियोग लाग्ने किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रस्ताव गरिएको छ, कारबाहीको भनिएको छ।
सिंहदरबार जलाउनेहरूलाई पनि छ भनिन्छ नि,
हो। अब यसमा म एक पाखे कुरा गर्दिनँ, हेर्नुहोस्, एक पाखे कुरा गर्न हुँदैन।
सिंहदरबार जलाउनेहरू त सांसद बनेर
23 गतेको घटना घटाउनेलाई पनि निर्मम भएर कारवाही गर्नुपर्छ। चाहे त्यो बुढेसकालमा रियाल चौँदै, लट्ठी टेक्दै, सलान पानीको बोतल एकापट्टि, अर्को मिनरल वाटरको बोतल एकापट्टि, दुईजनाले समात्दै जेल जान पऱ्यो नि, जेल हाल्नुपर्छ 23 गते घटना घटाउनेलाई। 24 गते देश खरानी बनाउनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
भनेपछि सुदन गुरुङ, गणेश कार्की लगायतका पात्रहरू पनि कारवाही।
यी दुईटा अपराधी हुन् होइन, मलाई थाहा छैन को के हो थाहा छैन, तर 23 गतेको घटना घटाउने पनि अपराधी हो, 24 गतेको घटना घटाउने पनि अपराधी हो। त्यस कारणले एउटै किसिमको अपराध हो। 23 गते युवाहरू ढलेका छन्, 24 गते देशको स्वाभिमान ढलेको छ, यो दुईटै अपराधी हो। त्यसले गर्दा अझ मुख्य कुरा त 23 गते ताकी ताकी गोली हानेर 19 जना युवाको सङ्घीय संसद भवन अगाडि नढालिएको भए 24 गते बाँचेका जेन्जीहरूले केपी ओलीको सरकार ढाल्ने थिएनन्। यहाँ चाहिँ तत्कालीन सरकारले ब्लन्डर गरेको छ। कसैलाई पनि बिचरा, फेरि नेपालीको त बिचरा भन्ने प्रचलन नै छ क्या, फेरि बिचरा नभनिकन त्यो 23 गतेको घटना सम्झेर 24 गते देश जलेको सम्झेर कारवाहीको दायरामा ल्याउनु पर्छ। 23 गतेको घटना घटाउने पनि अपराधी हो, 24 गतेको घटना घटाउने पनि अपराधी हो। अपराधीलाई छुट दिन हुँदैन।
अन्तिम प्रश्न, तपाईँले सुनिल शर्माले चुनाव लड्न जानै पर्दैन, उनलाई मान्यको फुल लगाइदिए हुन्छ, टिको लगाएर पठाइदिए हुन्छ भन्नुभएको थियो, उनी त 12,000 मतले हारे नि, के भयो?
अब यस्तो छ, मैले चुनावै लड्न जान परेन त भनेको छैन, तर कतिपय सांसदहरूले चाहिँ जनताको मन जित्ने गरी काम गरेका थिए। त्यही भएर मैले जस्तै भक्तपुरको 1 नम्बरमा प्रेम सुवाल, उनी दरिलो प्रतिपक्षको रूपमा सङ्घीय संसदमा भूमिका निर्वाह गर्थे।
प्रेम सुवाल।
त्यस कारणले गर्दा भक्तपुर 1 का जनताले उनलाई न्याय गर्नुपर्छ मैले भनेकै हो। मोरङ 3 मा सुनिल शर्माले जनताको जो चाहिँ काम गर्नुभएको थियो हामीले देखेकै थियौँ, तपाईँहरूले नै प्रसारण गरेको हो। त्यो देख्दाखेरि त्यहाँका जनताले उनलाई चाहिँ भारी मतले चाहिँ विजय गराउनुपर्छ भनेकै हो। अर्को कैलालीको 5 मा प्रेम आलेले बतासलाई लखटेर कमसेकम हाम्रो नारायणटी जोगाइदिएको छ, हाम्रो त्यो इतिहास हो होइन। त्यो गर्दा उनलाई पनि भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा दह्रो खरो ढङ्गले चाहिँ पाइला चालेको कारणले गर्दा हामीले रिजल्ट हेरेको के, रिजल्टले त्यही बताउँथ्यो नि त होइन। पशुपति चाहिँ जोगाइदिए उनले, नारायणटी जोगाइदिए, बतास जस्तो जरा गाँटेर बसेको कम्पनीलाई त्यहाँबाट लखटे। त्यसले गर्दा उनले पनि जित्नपर्छ, त्यहाँको जनताले विवेक प्रयोग गर्नपर्छ, विवेक बन्धक राख्न हुँदैन भनेको हो। तर मैले हाल्ने एक मत हो, त्यही पनि चितवनको क्षेत्र नम्बर 1 मा, मोरङमा गएर हाल्न मिलेन, कैलालीमा गएर हाल्न मिलेन, भक्तपुर 1 मा गएर हाल्न मिलेन। त्यहाँको जनताहरूले अब के भयो होइन, के भयो, अनि उनीहरूले अब जिताउने हराउने काम गरे।
विवेक प्रयोग गरेनन् भन्ने तपाईँको आरोप हो।
एक माघले जाडो जाँदैन, त्यही सम्झ्यौँ हामीले।
हस्, धन्यवाद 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 धन्यवाद। ल
धन्यवाद, नमस्कार।
अब ऋषि धमला पनि चुनाव हार्नुभयो।
ल, धेरै धेरै धन्यवाद छ।